नमस्कार, मेरो नाम ध्रुव कुमार शिवाकोटी। म बिर्तामोड नगरपालिका वार्ड नम्बर 5 मा बस्छु र म त्यहाँको निवर्तमान नगर प्रमुख हुँ। र म यो इलाजको सिलसिलामा यो हस्पिटलमा म आएँ। मेरो चाहिँ 15 महिनादेखि नै लगभग मेरो हात खुट्टाहरू न हातहरू न के अरे खुट्टाहरू नचल्ने स्थिति थियो। मेरो स्पाइनको हड्डीले चाहिँ नसालाई पुरा चेपेर नष्ट बनाएको थियो र यही सिलसिलामा म भारतको चेन्नईमा जानेवाला थिएँ र मेरो ज्वाइँ विकास थापा हुनुहुन्छ, यहाँ यो एपिएफको डक्टर हुनुहुन्छ। उहाँले चाहिँ एकदमै राम्रो यहाँ छ, यहाँ आउनुहोस् भनेर उहाँले मलाई ल्याउनु भयो। उहाँले मलाई म बुझ्नको लागि मात्रै म आएको थिएँ। यद्यपि यहाँ आएर मैले डक्टर भाटौँ पुग्नुभन्दा अगाडि हस्पिटलको स्टाफहरू, हस्पिटलको हस्पिटालिटी, हस्पिटलको सरसफाइ, हस्पिटलको जुन ग्रान्डनेस छ त्यो सबै देखेर म पहिल्यै नै प्रभावित भइसकेको थिएँ। किनभने मैले अमेरिकामा पनि सेवा लिएको थिएँ, अस्ट्रेलियाका हस्पिटलहरूमा पनि सेवा लिएको थिएँ र त्यो म प्रसन्न हुँदाहुँदै मैले यस्तो सकारात्मक सोचको धनी जसले चाहिँ बोल्दैखेरि म निको भएँ भन्ने जस्तो मलाई अनुभूति हुने खालको टाइपको डक्टर मैले प्राप्त गरेँ, जो चाहिँ विनोद बिजुक्छे हुनुहुँदो रहेछ। र विनोद बिजुक्छे डाक्टर साहबको अगाडि पुगिसके पछाडि मैले त्यतिखेरै त्यहीँनिर उहाँसँग अलिकति केही बेर कुरा गरेर उहाँले मसँग सोधपुछ गर्नुभयो र जस्तो डक्टरहरूले एउटा बिमारीसँग गर्नुपर्ने व्यवहार छ र उहाँले जुन व्यवहार गर्नुभयो अनि मेरो जस्तोसुकै भए पनि मैले यहीँ हस्पिटलमै अब सेवा लिन्छु, म अन्त जान्न भनेर मेरो मिसेस विद्या शिवाकोटीलाई र मेरो ज्वाइँलाई मैले चाहिँ डिक्लेयर गरेर अनि मलाई डाक्टर साहबले चाहिँ म अलिक बिजी छु, बाहिर जानेवाला छु र यहाँ चाहिँ तपाईँलाई मैले पर्सि नै गर्छु, तर आजै तपाईँले चाहिँ तपाईँ योग्य हुनुहुन्छ कि हुनुहुन्न, तपाईँलाई मैले अपरेसन गर्नुपर्छ कि पर्दैन, किनभने यो बिमारी औषधिबाट पनि ठिक हुन्छ अनि थेरापीबाट पनि ठिक हुन्छ, स्टेरोइड इन्जेक्सन लगाएर पनि धेरै ठिक भएका छन् भनेर उहाँले भन्नुभयो। मैले औषधि पनि गरेँ, यो हजुरको थेरापी पनि गरेँ, स्टेरोइड सुई पनि लगाएँ, मैले के गरेको छैन भनेपछि ओके त्यसो भने मैले हेर्छु भनेर सबै चाहिँ चेक जाँच उहाँले गराउनु भयो। लास्टमा हामी एनेस्थेसियाकोमा पुग्यौँ, उहाँबाट पनि एप्रुभल भएपछि त्यसको भोलिपल्टै उहाँले एडमिसन गरेर मलाई एकदमै राम्रो ढङ्गले उहाँको टिम मलाई धेरै मन पर्यो। डाक्टर साहब मात्रै होइन, उहाँको टिम पनि मलाई मन पर्यो र सबै टिम मिलेर मलाई चाहिँ एकदमै राम्रो ढङ्गले म डराएको थिएँ। अब मैले चाहिँ यो मेरो स्पाइनमा चाहिँ अब नबुझेपछि डराउनु स्वाभाविक हो। स्पाइनमा चाहिँ मैले अब यो नटहरू राखेपछि मेरो जिन्दगी खत्तम भयो होला भन्ने सोचेको थिएँ, तर त्यो मेरो चाहिँ सर्जरी गरेर त्यसको 2 दिनमै मेरा चाहिँ ती सबै त्यो नचल्नेहरू अङ्गहरू सबै चल्न थालेर म एकदम राम्रो भएँ। आज 4 दिनमा म लुइँ लुइँ हिँड्न थालेँ र म खुसी भएँ। मेरो आँखाबाट आँसु पनि आयो, किनभने हामी साह्रै अविवेक र नबुझ्ने मान्छेहरू रहेछौँ। यस्तो राम्रो हस्पिटल रहेछ यहाँ, अनि हामी यहाँबाट विदेशमा कुदेर जान्छौँ। अन्त त्यो अमेरिका अस्ट्रेलियाको हस्पिटल जस्तो मैले हजुरको भारतमा ठुलो ठुलो एआइजी हस्पिटलहरूमा पनि गएर मैले सेवा लिएको थिएँ, तर कुनै पनि कमी छैन। अनि यस्तो हुँदाहुँदै पनि हामी बाहिर जान्छौँ र मलाई लाग्छ हामी नेपालीले आज यस्तो यस्तो हस्पिटलहरू हाम्रो नेपालमा बनिसकेको रहेछ, हामीले बाहिर जानु आवश्यक छैन र एकदमै म खुसी छु। र नर्सेसको सुविधाहरू भयो, जस्तो यहाँ नर्सहरू सबै राम्रो देखेँ मैले। अनि एकजना निकिता भन्ने नर्स हुनुहुँदो रहेछ। मैले मेरो पनि 5जना छोरी एमएससी नर्सिङ गरेको छन्, उनीहरूलाई मैले पढाएको थिएँ, त्यही कुरा सिकाएको थिएँ, त्यही कुरा चाहिँ त्यो निकिताबाट पनि मैले प्राप्त गर्न सकेँ, मलाई खुसी लाग्यो। त्यस्तै म तल यो फिजियोमा म गएँ। फिजियोमा एकजना मायाको धनी, सकारात्मक सोचको धनी हुनुहुँदो रहेछ, विनिता गुरुङ भन्ने। उहाँदेखि पनि म अत्यन्तै प्रभावित भएँ। उहाँले मलाई एकैचोटि सिकाउँदा म अब जहिले तहिले थेरापी गर्न सक्ने भएँ आफूले र अरूलाई पनि सिकाउन सक्ने भएँ। उहाँलाई एकैचोटिमा मलाई त्यस्तो गरिदिनु भयो। झर्किने छैन, रिसाउने छैन, हाँसेर बोलेको छन् टोटल कर्मचारीहरू। इभन यो झाडु लाउने, सफा गर्ने, बेड मिलाउनेदेखि लिएर टोटल ग्रेट हस्पिटालिटी। त्यसकारण म नेपालका तमाम जनताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने सायदै ध्रुव कुमार शिवाकोटीले फाल्तु बोल्दैन, चिन्ने मान्छेलाई सबलाई थाहा छ। र अरू पनि जे जति यो नेपाल अधिराज्यभरि रहेका भएका चाहिँ हाम्रा देशवासी नागरिकहरू हुनुहुन्छ, तपाईँहरू जस्तोसुकै बिमारी लाग्यो भने पनि यो हस्पिटलमा आएर सुविधा लिनुभयो भने तपाईँहरूलाई चाहिँ कुनै अर्को देशमा गएर, अर्को देशमा गएर इलाज उपचार गर्नु पर्दैन। त्यसमा म विश्वस्त भएँ। जहाँसम्म त कस्तो भयो भने मुख्य गार्जियन कुशल भएपछि राष्ट्रको, अब देशको प्रधानमन्त्री नै ग्रेट भएपछि राज्य राम्ररी सञ्चालन हुन्छ। मैले डाक्टर बिजुक्छेलाई, डाक्टर विनोद बिजुक्छेलाई म त मानिसलाई भगवान मान्ने गर्छु। He is my God, उहाँ मेरो भगवान त हो नै हो, तर यो पुरै नेपाल अधिराज्यभरिका नागरिकहरूकै उहाँ भगवान हो। र उहाँको अब मैले वर्णन गर्न त म सक्दै सक्दिनँ। यस्तो ग्रेट डक्टर त मैले अहिलेसम्म 67 वर्षको उमेरमा मैले पाएको थिइनँ। र यो राष्ट्रले नै सम्मान गर्नुपर्ने किसिमको जो डक्टर हुनुहुँदो रहेछ। र मैले धेरै ठाउँमा चारेँ अनि उहाँले चाहिँ नेपालमा फर्स्ट यो आएर उहाँले चाहिँ जुन स्पाइनको डक्टरमा उहाँले चाहिँ डिग्री हासिल गरेर आउनुभयो र उहाँ चाहिँ एउटा कुशल डक्टर भएको कारणले गर्दा उहाँले 11 जना डक्टरहरू, स्पाइनका डक्टरहरू नेपालमा अहिलेसम्म उत्पादन गर्नुभएको रहेछ। मलाई एक्चुअली त मलाई थाहा छैन, तर मैले 11 जना चाहिँ उहाँले उत्पादन गरेका डक्टरहरू मैले चाहिँ डाक्टर विनोद बिजुक्छेज्यूले उत्पादन गरेका डक्टरहरू मैले फेला पारेको थिएँ यही सिलसिलामा कुद्दा। र ती सबै डक्टरले होइन मलाई राम्रोभन्दा राम्रो चाहिन्छ भन्दाखेरि अब सबैभन्दा राम्रो चाहिँ अब हाम्रो गुरु चाहिँ उहाँ नै हो, he is where God, हाम्रो भगवानै उहाँ हो, उहाँले नै हामीलाई सिकाएको, तपाईँ त्यहाँ जानुहोस् भन्ने कुरा पनि गरेर स्पाइनको क्षेत्रमा यो नेपालमा नेपालकै उत्कृष्ट को डक्टरको रूपमा मैले श्रद्धेय डाक्टर विनोद लाई चाहिँ मैले आफूले अनुभूति गरेँ र उहाँको मैले उन्नति र प्रगतिको कामना गर्न चाहन्छु।